नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। सधैँ झैँ आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तुले समेटिएको भिडियो लिएर म उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि रहनेछ। आजको यस भिडियोमा म मान्छेको जीवनमा बेखुसीका कारणहरूको बारेमा चर्चा गर्न चाहन्छु। अहिलेको आधुनिक समाजमा अनावश्यक र अस्वाभाविक मेटेरियलिस्टिक सो अफको भागदौडमा मान्छेको जीवन दिनानुदिन दुखित र चिन्तित बन्दै गइरहेको छ। जति कमाए पनि पैसाको भोक कहिल्यै नमेटिने र हरेक कुरामा अरूभन्दा आफू नै अग्रस्थानमा हुनुपर्छ भन्ने स्वार्थी मानसिकताले मान्छेको जीवन झन कष्टकर बन्दै गइरहेको छ। आफ्नो खुसीमा रमाउन नसक्ने हामी अरूको दुःखमा रमाउन खोज्छौँ। जीवनमा हामीले यति धेरै चिजहरू लिएर आएका हुन्छौँ, ती चिजहरूको महत्त्व र सम्भावनालाई नजरअन्दाज गरी अरूसँग के छ जुन मसँग छैन भन्ने कुरामा नै हाम्रो ध्यान बढी केन्द्रित हुने गर्दछ, जुन बानीले मान्छेलाई सबैभन्दा धेरै दुखित तुल्याउँछ। आशा र भरोसा टुट्नले पनि मान्छेलाई धेरै दुखित बनाउँछ। तसर्थ अरूसँग धेरै आशा र भरोसा गर्नु पनि उचित हुँदैन, किनकि प्रायः जस्तो मान्छे परिस्थिति र समय अनुकूल आफ्नो आचरण बदल्ने गर्दछ। खुसीको मोहमा दौडिरहँदा हामीले आफ्नो सारा जीवन दुःखमा डुबिरहेको थाहै पाउँदैन। अहिले खुसी मान्छेको लागि एउटा यस्तो चिज बनिरहेको छ कि जुन चिज हामीले कहिल्यै भेट्न सकिँदैन। जस्तो कि आफ्नो जीवनमा धेरै थोरै प्रगति गरिरहेको कुनै एकजना मान्छेको लागि आजको जीवनशैली 5 वर्षभन्दा अगाडि उसको लागि खुसी थियो, तर अब यो क्षण उसको लागि खुसी हुन सक्दैन, किनकि अब उसको खुसी अरू चिजमा सरिसकेको हुन्छ, जुन चिज रियालिटीमा आफूसँग हुँदैन। केही वर्षको मेहनत र परिश्रम पश्चात उसले त्यो चिज पनि प्राप्त गर्दछ, यद्यपि त्यो चिजले पनि उसलाई खुसी दिन सक्दैन। जसरी मान्छेको चाहना र आवश्यकताहरू एकपछि अर्को गर्दै बढ्दै जान्छ, खुसी तिनै चिजहरूसँगै एकपछि अर्को गर्दै सर्दै जान्छ। तसर्थ हामीले आफ्नो जीवनमा खुसीलाई कहिल्यै इम्प्रेस गर्न सकिँदैन। मान्छेलाई दुखित बनाउने धेरै कारणहरूमध्ये 5वटा मुख्य कारण म यहाँ प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, समझदार सम्बन्धको कमी। मानिस सामाजिक प्राणी हुन्। समाज बिना ऊ बाँच्न सकिँदैन, एक्लो हुन्छ। तसर्थ परिवार, साथीभाइ, इष्टमित्रसँगको सम्बन्ध सुमधुर हुन सकेन भने उसले खुसी महसुस गर्न सकिँदैन र दुखी बनिदिन्छ। नम्बर 2, अपूर्ण लक्ष्य वा उद्देश्य। पुरा हुन नसकेका लक्ष्य र उद्देश्यले मानिसलाई गहिरो अशान्ति पैदा गराउँछ र दुखी बनिदिन्छ। नम्बर 3, खराब स्वास्थ्य। मानसिक वा शारीरिक अस्वास्थ्यले मान्छेलाई पीडा दिन्छ, जसले गर्दा उसले खुसी महसुस गर्न सकिँदैन। नम्बर 4, आर्थिक तनाव। जीवनमा आइपर्ने आर्थिक समस्याले तनाव बढाउँदछ र खुसीको महसुस गर्न सकिँदैन। नम्बर 5, तुलना र अस्वाभाविक अपेक्षा। अरूसँग आफ्नो तुलना गर्नु, विशेष गरी सामाजिक सञ्जालको युगमा जीवन यस्तो हुनुपर्दछ भन्ने चाहना राख्नाले अपर्याप्तताको भावना, जसले निराश पैदा गराउँछ, वास्तविकसँग मेल नखाइदिँदा र दुखी बनिदिन्छ। मान्छेको जीवनमा हुने बेखुसीका कुराहरू गर्दै गर्दा अब तपाईको मनमा प्रश्न उठ्न सक्छ, खुसी कसरी रहने त? पक्कै पनि यी बेखुसीका कारणहरूलाई हामीले आफ्नो जीवनबाट एलिमिनेट गर्न सक्यौँ भने खुसीको बहार सुरु हुनेछ। हस् त, आजको भिडियो यति नै। यो भिडियोले दिएको ज्ञानलाई यहाँहरूले आफ्नो लाइफमा इम्प्लिमेन्ट गरी लाभ लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।